मधेश आन्दोलन भयो, थारु आन्दोलन भयो, आदिवासीको आन्दोलन भयो, महिला दलितको आन्दोलन भयो, के को लागि? ती आन्दोलनमा भएका कुराहरू 2072 सालको संविधानमा लेख्न गयो। संविधान धारा 42 मा समानुपातिक समावेशी लेख्न गयो, लेख्यो। संसदले पनि बारम्बार आवाज उठाइसक्यो समावेशी समानुपातिक विषयमा। यो कार्यान्वयन हुने कि नहुने, यो संविधान अनुसार यो देश चल्ने कि नचल्ने, संविधान
चौधरी। समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, संविधान घोषणा गरेको लगभग 4-5 वर्ष भइसक्यो। यही असोज 3 गते हामी संविधान दिवस मनाउँदैछौँ। 2072 सालमा हामी संविधान यही संसदले संविधान घोषणा गरेको हौँ र संविधान हामी कति कार्यान्वयन गरिराखेका छौँ, संविधानका बुँदाहरू हामी कति कार्यान्वयन गरिराखेका छौँ, मैले सभामुख मार्फत सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। मधेश आन्दोलन भयो, थारु आन्दोलन भयो, आदिवासीको आन्दोलन भयो, महिला दलितको आन्दोलन भयो, के को लागि? ती आन्दोलनमा भएका कुराहरू 2072 सालको संविधानमा लेख्न गयो। संविधान धारा 42 मा समानुपातिक समावेशी लेख्न गयो, लेख्यो। तर आज लोकसेवा आयोगले पुनः विज्ञापन हुँदैछ। त्यसमा समितिले पनि ध्यान आकर्षण गराइसक्यो, निर्णय गराइसक्यो, संसदले पनि बारम्बार आवाज उठाइसक्यो लोकसेवाको विषयमा, समावेशी समानुपातिक विषयमा। यो कार्यान्वयन हुने कि नहुने, यो संविधान अनुसार यो देश चल्ने कि नचल्ने, संविधान अनुसार लोकसेवा चल्ने कि नचल्ने, मैले प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारलाई। मिनी संसद भन्ने समितिहरू निर्देशन दिने, पालन नगर्ने, सर्वोच्च अदालतले एउटा निर्णय ठोक्ने, संविधान अनुसार सर्वोच्च अदालतले निर्णय ठोक्ने कि नठोक्ने, एनसेलको घटनाहरू अहिले चर्चा र परिचर्चा छ। जनताले डे बाई डे कर तिरिराख्ने, कर उठाउने व्यक्तिबाट कर छुट दिने, यो कस्तो किसिमको न्याय समिति न्याय हो? त्यस कारणले म आग्रह गर्न चाहन्छु सभामुख मार्फत सरकारलाई पुनः पनि 2000 असोज 3 गते संविधान दिवस आउँदैछ, त्योभन्दा अगाडि लोकसेवाका विज्ञापनहरू हुँदैछ। त्यो विज्ञापनमा समावेशी समावेशी होस्, होइन भने यही संसदले घोषणा गरेका संविधान अप्ठ्यारो नपरोस्, म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन सभामुख महोदय, अहिले जनताले चाहन्छ सामान्य प्रधानमन्त्रीज्यू सिङ्गापुर औषधि उपचार गर्न जानुभएको छ, उहाँको स्वास्थ्यको कामना गर्न चाहन्छु। उहाँले के कति खर्च गर्नुभयो, कुन स्रोतबाट खर्च गर्नुभयो, नागरिकले जनताले चाहन्छ त्यो सार्वजनिक होस्। धन्यवाद, नमस्कार।